नमस्कार, कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँलाई स्वागत छ साथीहरू। यदि तपाईँले यो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् मोर भिडियोजको लागि। एउटा कुरा के छ भने नि, तपाईँहरूले यो कोरियन भाषा क्लासको युट्युब च्यानलबाट चाहिँ विशेष गरी मैले इपिएस टपिकसँग सम्बन्धित एजुकेसनल भिडियोजहरू अनि जापानिज भाषा अन्य एजुकेसनल भिडियोजहरू हाल्ने गरेको छु। अनि केही साथीहरूले चाहिँ मलाई के भन्नुभयो भने यो कोरियनको पनि हाल्नुहुन्छ अनि जापानिजको पनि हाल्नुहुन्छ, इङ्ग्लिसको पनि हाल्नुहुन्छ, यो कहाँ हो के हो एकदमै भन्नुभयो, कोरियन मात्रै हालिदिनु भन्नुभयो। अब यहाँ कतिपय साथीहरूले जापानिजको पनि हालिदिनु भनिराख्नु भएको छ। अब मैले कसको कुरा मान्ने कसको कुरा नमान्ने होइन। मैले त्यसकारण यहाँनिर यो कोरियन भाषा क्लासको युट्युब च्यानलमा जानुहोस् अनि होम भिडियोज अनि यहाँनिर अर्को ट्याब छ, प्लेलिस्ट भन्ने ट्याब हुन्छ। त्यहाँनिर तपाईँले कोरियन सिक्न मन लागे कोरियनमा जानु होला, कोरियनको प्लेलिस्टमा। जापानिज सिक्नु मन लागे तपाईँले जापानिजको प्लेलिस्टमा जानुहुन्छ। त्यस पछाडि तपाईँले अन्य कुरा हेर्नुभयो अदर्समा, अनि कम्प्युटर, इङ्ग्लिस, तपाईँलाई कोरियन जापानिज के चाहिन्छ त्यसको प्लेलिस्टमा जान सकिन्छ है, त्यसमा गइदिनु होला। बुझ्नुभयो? हामी अगाडि बढौँ है त। यो भिडियोमा चाहिँ, आजको भिडियोमा चाहिँ विशेष गरी जापानिज हिरागाना वर्णमालाको यो ना लाइन हामीले, किनकि आ इ उ ए ओ आ लाइन, का कि कुके को का लाइन, अनि सा सी सु से सो साको पनि लाइन, ता ची चु ते तो ताको पनि लाइन हामीले पढिसक्यौँ। यसमा चाहिँ हामी ना नि नु ने नो, यो नाको लाइनलाई कसरी लेख्ने, नालाई कसरी लेख्ने, निलाई कसरी लेख्ने। यो नाको लाइन अप्ठ्यारो छ कि अलिकति हिरागानाको अरू लाइनभन्दा केही अप्ठ्यारो जस्तो छ। हेर्नु, नु ने नोको लाइन छ। यो हामी वान बाई वान कसरी लेख्ने भनेर यो प्रक्रिया हामी प्रोसेस त्यो खालको फर्मेट हामी त्यो प्याटर्न सिक्छौँ है त। ल अगाडि बढौँ है साथीहरू। ल ठिक छ, यो ना भयो होइन, यो अक्षर के रहेछ, ना भयो, रातो अक्षर देख्नुहुन्छ, ना भयो। यसलाई कसरी लेख्ने भनेर यहाँ मैले भिडियो बनाएको छु। हेर्नुहोस् यहाँ टक्क तपाईँको तेर्सो धर्का, ठाडो धर्का, अनि फेरि यस्तो गरेर ट्याक्कसँग यसरी। यहाँनिर तपाईँको यो जोडे पनि नजोडाउँदा पनि हुन्छ, प्रायः जोडाइँदैन, यो माथिबाट ट्याक्क यसरी तान्ने गरिन्छ। हेर्नुहोस् फेरि अलिकति ना हेर्नुहोस् यहाँ, यसरी धर्का तानिन्छ, यसरी गरिन्छ, अनि यसरी माथि धर्का तानेर यस्तो गरेर यसरी गरिन्छ। यो लेखाइको स्टाइल हो, यो कम्प्युटरको स्टाइल हो, अलिकति डिफ्रेन्ट हुनसक्छ होइन, लेख्ने स्टाइल र तपाईँको कम्प्युटरको स्टाइल अलिकति डिफ्रेन्ट हुनसक्छ भन्ने कुरा पनि यहाँ यो भिडियोबाट बुझ्न सकिन्छ यो अक्षरबाट होइन। ठ्याक्कै कम्प्युटर जस्तो त हुँदैन नि त, नेपाली अङ्ग्रेजी पनि त ठ्याक्कै इङ्ग्लिस जस्तो, के अरे कम्प्युटर जस्तो कहाँ हुन्छ र, इङ्ग्लिसहरू पनि त लेखाइ ह्यान्ड राइटिङ र त्यो अलिकति डिफ्रेन्ट नै हुन्छ नि त होइन। ना भयो, ना लेख्न तपाईँलाई आइसक्यो होला जस्तो लाग्यो मलाई। अर्कोमा हामी अब निमा जान्छौँ। यो नि कसरी लेख्ने त है त, यहाँ नि लेख्नका लागि भिडियो हेरौँ। तपाईँको नि यसरी ठाडो धर्का तान्ने अनि ट्याक्कसँग बराबरलाई अलिकति तल्लो चाहिँ अलिकति घुमाइदिने, माथिल्लो चाहिँ सिधै दिए हुन्छ, तल्लो चाहिँ यसरी घुमाइदिने। फेरि हेर्नुहोस् त, यसरी ठाडो धर्का तान्ने, यसरी तान्ने, अनि अलिकति यसरी घुमाइ, तल्लो थोरै सिधै धर्का जस्तो छ, अलिकति थोरै बाङ्गो जस्तो छ होइन। यो नि लेख्ने हो, यसरी नि लेख्दा हुन्छ है, बुझ्नुभयो भएन। अब हामी नु कसरी लेख्ने भन्ने अगाडि जानुहोस् त। नु यस्तो छ हेर्नुहोस् यहाँ, नु त झनै अप्ठ्यारो जस्तो देखिन्छ, तर यसको फर्मेट बुझेपछि हामीलाई केही छैन। यसरी यसरी तानिदिने अनि यताबाट लगेर ट्याक्कसँग यताबाट लगेर यहाँनिर फेरि एकपटक लास्टमा गाँठो पारिदिएपछि, यसरी गाँठो पारिदिएपछि ठ्याक्कै नु भइहाल्यो। यो तपाईँलाई अलिक झुकिन सक्नुहुन्छ। फेरि हेर्नुहोस् यहाँनिर, फेरि म प्ले गरिदिन्छु। यसरी ठाडो धर्का बाङ्गो, त्यस पछाडि यता साइडबाट ल्याएर यस्तो माथिबाट यस्तो लगेर तलतिर फेरि गाँठो परे ग्याँ जस्तो गरिदिने होइन। यो तपाईँको नु भयो, नु होइन। अब हामी नु पछाडि ने कस्तो हुन्छ भनेर हामी जान्छौँ। यसरी यो ने हो, यो अक्षर रातो अक्षर, यो कसरी लेख्ने त भन्ने भयो। यहाँनिर मैले प्ले गरिदिन्छु तपाईँलाई। ए ठाडो धर्का यसरी, अनि फेरि ट्याक्कसँग यो पनि यसरी तलतिर गाँठै पर्छ यसरी है त। ने भयो क्या यो चाहिँ, बुझ्नुभयो, यो ने भयो। फेरि एकचोटि देखाइदिन्छु तपाईँलाई म। यसरी ठाडो धर्का अनि यसरी गरेर यहाँ तल ल्याउने, फेरि यसरी यहाँबाट लगाएर यहाँनिर यसरी गाँठो पारिदिने होइन। साथीहरू बुझ्नुहुन्छ है मजाले। ने भयो है यो, बुझ्नुभयो। अब हामी ने लास्टको अक्षर भनेको नो भइहाल्यो होइन। यति फेरि ना लाइन पनि सक्यो। नो भनेको त सबैभन्दा सायद सजिलो जस्तो लाग्छ मलाई, यो हिरागाना वर्णमाला 46वटा मध्ये सजिलो होला होइन साथीहरू। हेर्नुहोस् है ट्याक्कसँग यस्तो गरेर ए होइन, कता कता यो उल्टो सात जस्तो पनि जस्तो छ हेर्दाखेरि होइन। नो हेर्नुहोस् त, फेरि एकतालि प्ले गरिदिनुहोस् त ल। यहाँ हेर्नुहोस् है, यस्तरीको घुमाइदिने सक्यो के।
नो भइहाल्यो तपाईँको। भनेपछि तपाईँले अब ना पनि लेख्न जान्नुभयो, नि पनि लेख्न जान्नुभयो, नु पनि लेख्न जान्नुभयो, ने पनि लेख्न जान्नुभयो र नो पनि लेख्न जान्नुभयो है त। यो ना लाइन सकियो। कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला मोर भिडियोजको लागि है। कमेन्ट्स गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, के तपाईँलाई चाहिएको छ त्यो कुरा मलाई कमेन्ट्स भन्नुहोला है। अब जापानिजको पनि थुप्रै लेसनहरू रेकर्ड त भइ नै सकेको छ होइन, गर्दैछौँ। अब अपलोड चाहिँ अलिकति ढिलो हुनसक्छ, भइहाल्छ अपलोड पनि, अब चाँडै गरिहाल्छ, अलिकति त्यही मिक्सिङ गर्न बाँकी हुन्छ होइन। अब लगभग N5 लेभलको त सबै कम्प्लिट नै भइसकेको छ रेकर्ड पनि, यो जापानिजको पनि, कोरियनको पनि। अब सबै कुरा कोरियन पढ्ने साथीहरूले पनि सबै कुरा एडभान्स ग्रामरहरू अपलोड हुन बाँकी छ। जस कोरियन भाषा क्लासलाई सब्सक्राइब गरिदिनु भयो भने अपडेट्स पाउनुहुन्छ है त। अर्को भिडियोमा भेटौँ है। Thank you.